ये गुजरने वाली हवा बता, मेरे इतना काम करेगी तू मेरे गाउँ जा। जुन चाहिँ हामीले 9-10 वटा गीत चाहिँ त्यो सन्देश आते भन्ने हैन, चाहिँ उसले एकदम त्यो चाहिँ एकदम भित्रबाट गाउने, अरू पनि भित्रैबाट गाउने हैन, तर उसले चाहिँ कस्तो भने त्यहाँ प्र्याक्टिस गर्ने क्रममा चाहिँ हामी 12-15 वटा गीत दिनमा प्र्याक्टिस गर्थ्यौँ हैन। अनि उसले यो गीत चाहिँ म फेरि गाउँछु सर। सगरमाथा रुनुपर्छ के चनालाई चोट लाग्दा हो, आफ्नै घर भत्किन्छ है नहुँदा राष्ट्रिय एकता, सगरमाथा रुनुपर्छ।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि म पर्दा पछाडिबाट प्रसन्न रिमाल तपाईँहरूको माझमा उपस्थित भइसकेको छु र स्पेसल्ली आज हामी सारेगमप लिटल च्याम्पमा तहल्का पिट्न सफल बालगायक प्रितम आचार्यको विषयमा कुराकानी गर्नेछौँ। प्रितम आचार्यको विषयमा कुराकानी गर्नको लागि यति बेला जो प्रितमलाई सङ्गीत सिकाइरहनु भएको छ भूपेन्द्र राई हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँसँगको कुराकानी तपाईँहरूलाई साभार गर्छौँ। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला। Welcome गरौँ भूपेन्द्र सरलाई, स्वागत छ तपाईँलाई।
धन्यवाद प्रसन्न सर।
के छ खबर?
हजुर एकदम ठिक छ।
ठिक छ है।
हजुर
अहिले तपाईँको चेला है प्रितम आचार्यले तहल्का पिटिरहनु भएको छ, कस्तो लाग्छ यो कुराहरूले?
एकदम ज्यादै खुसी, ज्यादै खुसी।
खुसी लाग्छ है। यति बेला हुन्छ नि नेपालमा मात्रै नभएर पनि एउटा इटहरीको बाल गायक सोच्नु भएको थियो प्रितमले चाहिँ त्यो लेभलमा पुगेर नेपालीहरूको सम्पूर्णको माया पाउनुहुन्छ उहाँले भनेर सोच्नु भएको थियो?
यो कुरा चाहिँ जब प्रितमले त्यहाँ इन्ट्री गर्यो होइन, मैले उसको बुवा मम्मीसँग चाहिँ पहिल्यै कुरा गरेको थिएँ होइन, तपाईँहरू चाहिँ एकदम निस्फिक्री जानु होला, प्रितम धेरै माथि पुग्छ, किनभने मैले एक वर्ष भयो उसलाई हेरेको होइन, उसको भित्रको त्यो एबिलिटी मैले हेरेको छु होइन। त्यस कारणले गर्दाखेरि एकदम मैले पहिला नै भनेको थिएँ होइन, प्रितम चाहिँ तपाईँहरू प्रितमको बुवा चाहिँ अलिक टेन्सन गरिराख्नु भएको थियो त्यति बेला होइन दाइ, र हामी चाहिँ काँक्रेभिटासम्म पुऱ्याउनु पनि गयौँ।
कस्तो गर्ला के गर्ला?
यहाँ विशेष त राजु केसी दाई हुनुहुन्छ इटहरीवासी होइन, दाइले एकदम राम्रो धेरै राम्रो सपोर्टिङ गरिराख्नु भएको छ होइन। अब यो चाहिँ इटहरीको भन्दा पनि सम्पूर्ण नेपालीको एउटा गौरवको कुरा हो होइन, एउटा नेपालीको गौरवको कुरा हो।
नेपाली पक्कै पनि इटहरीको मात्रै नेपालीको सान
अनि यदि नेपालीहरूले पनि त्यस्तो प्लेटफर्म पायो भने गर्न सक्ने रहेछ भन्ने एउटा उसले प्रितमले चाहिँ देखाइरहेको छ, अहिले विश्वलाई नै देखाइरहेको छ।
विश्वलाई पनि देखाइरहेको छ, सबैजना इम्प्रेस भइरहनु भएको छ।
हजुर इम्प्रेस परिरहेको छ, केही गर्ने रहेछ यसको।
अब चाहिँ नेपालीहरूले चाहिँ एउटा ढोका चाहिँ खुलेको छ भन्नुपर्छ हरेक कुराको लागि।
अब यसमा चाहिँ मेरो भन्नु के छ भने होइन, सम्पूर्ण नेपालीले जस्तै विदेशतिर बस्ने नेपालीहरू होइन, अनि हामी नेपालभित्रका नेपालीहरूले एउटा ससम्मान तरिकाले कलालाई सम्मान गर्ने हो भने हामीले उसलाई जरुर सहयोग गर्नुपर्छ।
पक्कै पनि जस्तो प्रितमलाई तपाईँले एक वर्ष भयो सङ्गीत सिकाउन थाल्नु भएको, त्योभन्दा अगाडि अरू गुरुसँग सिक्नुहुन्थ्यो अथवा के थियो?
हजुर। प्रितमलाई हाम्रो एकजना इलामकै दाई हुनुहुन्छ, श्रद्धेय दाई बलराम समाल, जो पहिला रेडियोमा काम गरेर फेरि छोडेर अहिले चाहिँ फेरि काठमाडौँ जानुभएको छ होइन। फर्स्टमा चाहिँ बलराम समाल दाईले सिकाउनु भएको हो होइन। अनि त्यो पछाडि चाहिँ मैले लास्ट इयरको चैतबाट चाहिँ मैले हेरिरहेको छु उसलाई। अनि जुन स्कुल मा प्रितम पढ्छ होइन, म त्यही स्कुलमा चाहिँ भोकल टिचर हो त्यहाँ अहिले मैले गरेर आएको छु। अनि उसलाई स्कुलमा प्लस मैले यता घरमा अनि आफ्नै मेरो एउटा सानो कला केन्द्र छ यहाँ होइन, सङ्गीत विद्यालय छ, त्यहाँ उसलाई म सिकाउने गर्थेँ।
जस्तो सिकाइका क्रममा कस्तो हुन्थ्यो प्रितमले तपाईँले गीत दिँदाखेरि, अब यसरी रियाज गर भन्दाखेरि त्यति बेला तपाईँले सिकाउँदाखेरि चाहिँ कसरी लिन्थ्यो प्रितमले?
उसको एउटा छुट्टै प्रतिभा कस्तो भने उसलाई चाहिँ प्रितमको एउटा के चाहिँ एउटा ट्यालेन्ट छ भने, जस्तै तपाईँ अहिले एउटा गीत दिनुहोस्, एउटा सुरमा गीत दिनुहोस्, उसले प्र्याक्टिस गरेर जान्छ, गाउँछ होइन। तपाईँ 10 दिन पछाडि बाटोमा भेट्दा प्रितम भाइ त्यो गीत गाउ त भन्दाखेरि ठ्याक्कै सुर त्यही सुरमा गाउँछ। उसको त्यो एउटा राम्रो छ कि सुर होइन, अनि ताल त अब राम्रो छँदै नै छ होइन, किनभने मैले यहाँनिर चाहिँ उसलाई सँगै तबला राखेर होइन तालमा प्र्याक्टिस गराउँथेँ। ऊ एकदम राम्रो, उसको एकदम राम्रो, उसलाई चाहिँ सायद मलाई लाग्छ गाउनै पठाएको हो, यो धरतीमा गाउनै पठाएको हो।
गाउने पठाएको
हजुर
पक्कै पनि सबै अहिले सबै नेपालमा मात्रै नभएर देश विदेश सबै ठाउँमा प्रितमको चर्चा परिचर्चा छ र सारेगामप लिटल च्याम्पमा पुगेपछि झनै त्यो चर्चा चुलिएको छ माथि, यो चर्चा धेरै माथि पुगोस्, तपाईँ जस्तो गुरु हुनुहुन्छ उसलाई ह्यान्डल गर्ने। र तपाईँले अगाडि चाहिँ प्रितमको जुन सुरशालामा हेर्नु वाच गर्नुभएको थियो त्यति बेला प्रितमलाई सुरशालादेखि आज सारेगामपमा आउँदाखेरि
प्रितमलाई हेरेको थिएँ मैले। हजुर होइन, उसको धेरै चुलिएको छ, धेरै राम्रो भएको छ। अब बिचमा उसको कन्टिन्युटी भइरह्यो होइन। अनि अर्को कस्तो भने उसको फेरि कस्तो भने हामीले एउटा गीत दिँदाखेरि उसले एकदम मिहिनेत गरेर उठाउँछ त्यो गीत अब मान्छेको त कतिपय मान्छे चाहिँ कस्तो हुन्छ, गीत दिएर वास्ता नगर्ने हुन्छ होइन, ऊ चाहिँ एकदम सिरियसली भएर अनि उसले भएन भने उसले मलाई बाटोमै भेट्दा पनि सोध्थ्यो क्या, स्कुलमा भेट्दा पनि हामी कति बाटोमा भेट्थ्यौँ होइन, सर यो गीत यस्तो गरेर गाउँदा हुन्छ भनेर उसले सोध्ने क्या। अनि त्यो उसको राम्रो पक्ष छ। त्यसले गर्दाखेरि पनि अब सुर तालको त पक्का छँदै नै छ होइन। त्यसले गर्दा अब हामीले के गर्नु पऱ्यो भने प्रितमले गीत राम्रो गाउँछ त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर अरू ब्याक सपोर्टिङ हामीले के गरेर सपोर्ट गर्न सक्छौँ प्रितमलाई होइन, सम्पूर्ण नेपाली प्रवासी नेपाली होइन, जति पनि अब हामी फेरि एउटा नेपालीहरूको एउटा साह्रै राम्रो बानी छ होइन, हामीले चाहिँ कसैलाई केही गर्छौँ है भन्दाखेरि सबै लागिपर्छन्, त्यो एउटा दिल खुलेर लाग्छ होइन। त्यस कारणले गर्दा तेरिया मगर होइन उदाहरण छन् होइन।
जस्तो प्रसन्न तामाङभन्दा अगाडि तेरिया मगर होइन,
र म सम्पूर्ण यो टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकवृन्दहरूलाई पनि भन्न चाहन्छु होइन, हामीले चाहिँ आफ्नो क्षेत्रबाट के सहयोग गर्न सकिन्छ त्यो सहयोग गर्नुपर्छ है। अब भोटिङ राउन्ड आउन लाग्यो होइन, यसको लागि हामीले कसरी गर्नुपर्छ भन्ने सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि। अब यति बेला चाहिँ प्रितमको गुरु भइसकेपछि गीत नसुन्ने त कुरै हुँदैन, फेरि यो इन्टरभ्यू नै खल्दो हुनसक्छ होइन। अब प्रितमले त्यति राम्रो गाउँछ भनेपछि गुरुको स्वर कस्तो होला, सबै दर्शकहरूलाई प्रतीक्षा हुनसक्छ। यो प्रतीक्षालाई छोट्याएर एउटा गीत सुनाउँ न।
यो गीत चाहिँ म एउटा राष्ट्रिय गीत होइन, एउटा राष्ट्रिय भावना, जति बेला देश चाहिँ एउटा द्वन्द्वकालमा गुज्रिरहेको बेला हामीले अलिकति कसरत गरेर एउटा गीत बनाउन खोज्यौँ होइन। भद्रगोल किराँतीको शब्द अनि कुमार पालुङाले सङ्गीत गर्नुभएको थियो होइन। अनि एरेन्जमेन्टमा चाहिँ मैले नै यसलाई एउटा यसो यसलाई थिम दिएर होइन, दाईहरूसँग बसेर विष्णु अधिकारी दाईले चाहिँ एरेन्ज गर्नुभएको थियो होइन। अनि त्यो गीत गरेको थिएँ, एउटा राष्ट्रिय गीत म सुनाउँछु। सगरमाथा रुनुपर्छ के चनालाई चोट लाग्दा हो, आफ्नै घर भत्किन्छ है नहुँदा राष्ट्रिय एकता, सगरमाथा रुनुपर्छ। यो राष्ट्रिय गीत। हजुर।
पक्कै पनि के भन्छन् नि होइन, यो घर बलियो हुनको लागि चाहिँ जग बलियो हुनुपर्छ अरे भन्छन् होइन। गुरु नै यति राम्रो भइसकेपछि प्रितमको त कुरै नगरौँ,
राम्रो भन्दा पनि कस्तो भने अब मैले प्रितमको बारेमा अघि नै भने होइन, प्रितमलाई चाहिँ स्पेसली भन्छ नि त, जस्तै हामीसँग एउटा एउटा कला चाहिँ सबैले दिएर आएको हुन्छ, तर त्यो चिज चिन्नु पऱ्यो हामीले होइन। जस्तै प्रितमले त्यो चिन्यो, उसलाई त्यही गर्न पठाएको हो, उसले चिन्यो होइन, त्यो कारणले प्रितम अहिले त्यहाँ त्यो ठाउँमा छ होइन। अब उसलाई सहयोगको कुरा त मैले भनिहालेँ होइन, सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि भनिसकेँ। अब हामीले कुन तरिकाले सहयोग गर्नु त्यो गर्नुपर्छ, तर अलिकति त्यसमा पनि एउटा मेहनत चाहिँ चाहिन्छ, सम्पूर्ण सबै कुरामा मेहनत चाहिँ चाहिन्छ, गऱ्यो भने नहुने केही छैन।
मिहिनेत गऱ्यो भने नहुने केही पनि छैन।
हजुर हजुर
ओके, हामी लगभग लगभग अन्तिम अन्तिममा पनि छौँ। सबै कुराहरू साभार गऱ्यौँ, प्रितमको विषयमा सबै कुराहरू गऱ्यौँ होइन। अब गुरुसँग पहिलोचोटि, सायद पहिलोचोटि होला है तपाईँलाई मिडियामा।
हजुर, पहिलोपल्ट हजुर।
ओके, एकदम भाग्यमानी छु म पनि भन्नुपर्छ। र अन्तिममा हाम्रो दर्शकहरूलाई प्रितमलाई अझै साथ सपोर्ट गरेर चाहिँ सारेगमपको उपाधि जिताउनको लागि चाहिँ हामीले के के गर्नु पर्ला, हाम्रो दर्शकहरूले चाहिँ के के गर्नु पर्ला, त्यो एउटा सन्देश जाओस्।
अवश्य हामी लगायत सम्पूर्ण नेपालीले दर्शकवृन्द होइन सबैले गर्नैपर्छ। अब यो अहिले चाहिँ के छ भने एउटा इटहरीमा हामीले अहिले एउटा प्रितमको लागि भनेर एउटा अफिस नै यहाँ खडा भएको छ होइन, श्रद्धेय दाई राजु केसी दाईको अग्रतामा। अनि एउटा प्रितमको एउटा पेज नै छ, pritamacharya.np977 भएको होइन। अब त्यसमा चाहिँ सम्पूर्ण दर्शक दीर्घहरूलाई म के भन्न चाहन्छु भने त्यो पेजलाई लाइक गरेर सेयर गरिदिनु होला, सम्पूर्ण नेपालीहरूको हात हातमा पुऱ्याइदिनु होला भन्छु होइन, किनभने अहिले हातमा मोबाइल हुन्छ होइन, त्यस कारणले गर्दा हात हातमा पुऱ्याइदिनु होला। अनि अब हामीले चाहिँ अब निकट भविष्यमै तुरुन्तै हामीले अब भोटिङ राउन्ड सुरु हुन लागेको छ होइन। भोटिङ राउन्डमा चाहिँ तपाईँ हामी सबै सम्पूर्ण नेपालीहरूको चाहिँ हातेमालो हुनुपर्छ भन्ने म सन्देश दिन चाहन्छु।
ओके, पक्कै पनि तपाईँले प्रितमलाई सारेगमप सिकाइरहँदाखेरि, कुनै पनि गीत सिकाइरहँदाखेरि प्रितमलाई सिकाएको गीत अहिले कुनै याद छ?
होइन, थुप्रै गीत त सिकाएँ मैले होइन।
थुप्रै गीत छ तर स्पेसल वान
जुन चाहिँ हामीले 9-10वटा गीत चाहिँ त्यो सन्देश आते भन्ने होइन, चाहिँ उसले एकदम त्यो चाहिँ एकदम भित्रबाट गाउने, अरू पनि भित्रैबाट गाउने होइन, तर उसले चाहिँ कस्तो भने त्यहाँ प्र्याक्टिस गर्ने क्रममा चाहिँ हामी 12-15वटा गीत दिनमा प्र्याक्टिस गर्थ्यौँ होइन। अनि उसले यो गीत चाहिँ म फेरि गाउँछु सर भन्थ्यो क्या उसले। अनि त्यो गीत राम्रो पनि गायो होइन। अनि अरू अरू गीतहरू हामीले गऱ्यौँ। जस हिन्दी गीत धेरै नै मैले उसलाई गराएर तयारी गरेर पठाएको।
अलिकति गुरुको स्वरबाट अन्तिममा जाँदा जाँदै सन्देश आते अलिकति सुन्न सकिन्छ होला?
सकिन्छ।
सायद प्रितमले हेऱ्यो भने पनि एकदमै खुसी हुनुहुन्छ प्रितम दाई।
प्रितमले ये गुजरने वाली हवा बता, मेरे इतना काम करेगी तू, मेरी गाउँ जा। यति नै, यति नै।
ओके, हस्, तपाईँलाई यो समयको लागि thank you so much.
हस् हस्, thank you, thank you, thank you sir. हस्।